श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महात्म्यम् अथ नवमोऽध्यायः। भगवान विष्णुले मधुकैटभसित 5000 वर्षसम्म युद्ध गर्नु, विष्णुद्वारा देवीको स्तुति तथा देवीद्वारा मोहित मधुकैटभको विष्णुद्वारा वध। सूत उवाच। यदा विनिर्गता निद्रा देहास्तस्य जगद्गुरोः नेत्रास्य नासिका बाहु हृदयेभ्यस्तथोरसः। सूतजी भन्नुहुन्छ, हे मुनिजन हो, जब जगद्गुरु भगवान विष्णुका शरीरबाट निद्रा देवी निस्कनुभयो त्यस समय उहाँको नेत्र, मुख, नासिका, भुजा, हृदय तथा वक्षस्थलबाट निस्केर ती श्रेष्ठ तामसी शक्ति आकाशमा स्थित हुनुभयो। तब भगवान विष्णु पनि पटक पटक हाई गर्दै उठेर उभिनुभयो। निःसृत्य गगने तस्थौ तामसी शक्तिरुत्तमा उदतिष्ठ जगन्नाथो जिह्ममाण पुनः पुनः। तदा पश्यत् स्थितं तत्र भयस्त्रत्रं प्रजापतिम् उवाच च महातेजा मेघगम्भीरया गिरा। तब त्यहाँ भगवान विष्णुले डरले काम्दै गरेका ब्रह्मालाई देख्नुभयो र ती महातेजस्वी विष्णुले मेघ समान गम्भीर वाणीमा भन्नुभयो। विष्णुवाच किमागतोऽसि भगवंस्तपस्त्यक्त्वात्र पद्मज कस्मात् चिन्तातुरोऽसि त्वं भयाकुलितमानसः। विष्णु भन्नुहुन्छ, हे कमलोद्भव ब्रह्मा, तपाई तपस्या छोडेर यहाँ कसरी आउनुभयो? तपाई यति चिन्तित एवं भयभीत किन भइरहनु भएको छ? ब्रह्मोवाच त्वत्कर्णमलज्जौ देव दैत्यौ च मधुकैटभौ हन्तुं मां समुपायातौ घोररूपौ महाबलौ भयात्तयो समायातस्त्वं समीपं जगत्पते त्राहि मां वासुदेवाद्य भयत्रस्तं विचेतनम्। ब्रह्मा भन्नुहुन्छ, हे देव, हजुरका कानहरूको मैलोबाट महादानव पैदा भएका छन्, जो महाभयङ्कर एवं महाबली छन्, जसको नाम मधु र कैटभ हो। तिनै दुईको डरले म हजुरको समक्ष आएको हुँ। हे जगतपति, हे वासुदेव, हजुर म भयभीत तथा किंकर्तव्य मूढको रक्षा गर्नुहोस्। विष्णुरुवाच तिष्ठाद्य निर्भयो जातस्तौ हनिष्यामहं किल युद्धायाजग्मतुर्मूढौ मत्समीपं गतायुषौ। विष्णु भन्नुहुन्छ, हे ब्रह्मा, अब तपाई निर्भय हुनुहोस्। उनीहरूको मृत्यु निकट छ, त्यसैले ती यहाँ युद्ध गर्नका लागि आउनेछन् र म ती दुवै दैत्यको वध गर्नेछु। सूत उवाच एवं वदति देवेशे दानवौ तौ महाबलौ विचिन्वानावजं चौभौ सम्प्रातौ मदर्गर्भितौ निराधारौ जले तत्र संस्थितौ विगतज्वरौ ताौ चर्तु मदोन्मत्तौ ब्राह्मणं मुनिषत्तमा पालायित्वा समायातः सन्निधावस्य किं ततः युद्धं कुरु हनिष्यावः पश्यतु शैवसन्निधौ पश्चादेनं हनिष्यावः सर्पभोगो परिस्थितां त्वमद्य कुरु सङ्ग्रामं दासोऽस्मिति च वावद। सूतजी भन्नुहुन्छ, यस प्रकार भगवान विष्णु ब्रह्मासित भन्दै हुनुहुन्थ्यो। ती दुवै मतवाला महाबली दैत्य ब्रह्मालाई खोज्दै त्यहीँ आइपुगे। हे श्रेष्ठ मुनि हो, ती दैत्य त्यस महासागरको जलमा बिना कुनै आधार निश्चिन्त भएर उभिएका थिए। ती अहङ्कारी राक्षसहरूले ब्रह्मासित भने, तिमी भागेर यिनी कहाँ किन आयो?
अब तिमी युद्ध गर, यिनले हेर्दा हेर्दै हामीहरूले तिमीलाई मारिदिनेछौँ।
हे गङ्गे हे गङ्गे गङ्गे
तत्पश्चात शेष शय्यामा शयन गर्ने यस पुरुषलाई पनि मारिदिनेछौँ।
गङ्गे गङ्गे।
यसैले तिमी हामी दुवै भाइहरूसित या त युद्ध गर अथवा यो भन कि म तिमीहरूको सेवक हुँ। सूत उवाच तच्छ्रुत्वा वचनं विष्णुस्ताउवाच जनार्दन कुरुतं समरं कामं मया दानव पुङ्गवौ हरिष्यामि मदं चाहं युवयोर्मत्तयो किल आगच्छतं महाभागौ श्रद्धा चेद्वां महाबलौ।
खोलेको छ ऊ कसले छ ऊ बिरालो ऊ जो हो
सूतजी भन्नुहुन्छ, ती दैत्यहरूको वचन सुनेर भगवान विष्णुले भन्नुभयो, अरे दानवेन्द्र हो, तिमी दुवै मसँग यथेच्छ युद्ध गर।
यो
म तिमी दुवै दैत्यहरूको घमण्ड चुर चुर पारिदिनेछु। हे महाभाग हो, तिमी दुवैको लड्ने इच्छा छ र आफूलाई महायोद्धा सम्झिरहेका छौ भने युद्ध गर्न आऊ। सूत उवाच श्रुत्वा तद्वचनं चोभौ क्रोध व्याकुललोचनौ निराधारौ जलस्थौ च युद्धोद्युक्तौ बभूवतुः। मधुश्च कुपितस्तत्र हरिणा सह संयुगं कर्तुं प्रचलितस्तूर्ण कैटभस्तु तथा स्थितः। बाहुयुद्धं तयोरासीन् मल्लयोरिव मत्तयो श्रान्ते मधौ कैटभस्तु सङ्ग्राममकरोत् तदा।
यो।
सूतजी भन्नुहुन्छ, भगवानका यी वचन सुन्नासाथ ती दैत्यहरूका नेत्र क्रोधले राता भएर जलमा उभिएका निराधार ती दुवै भयङ्कर दानव युद्ध गर्नलाई तयार भए। दुई मध्येमा मधु दैत्य कुपित भएर विष्णुसित युद्ध गर्नका लागि तत्काल अघि बढ्यो र कैटभ त्यहीँ उभिरह्यो।
गोविन्द हरे गोपाल हरे गोविन्द हरे।
दुई मत्त वीरहरूमध्ये मधु र विष्णुमा बाहुयुद्ध हुन लाग्यो। जब मधु थाक्यो तब कैटभ उहाँसित लड्न लाग्यो। पुनर्मधु कैटभश्च युयुधाते पुनः पुनः बाहुयुद्धेन रागान्धौ विष्णूनां पर्वविष्णुना। प्रेक्षकस्तु तदा वर्मा देवी चैवान्तरिक्षका न ममलतुस्तदा तौ तु विष्णुस्तु गलानिमाप्तवान्। यस प्रकार क्रमशः कुपित एवं मदान्ध दुवै दैत्य परम प्रतापी भगवान विष्णुका साथ पालै पालो बाहुयुद्ध गर्दै रहे। त्यस समय त्यहाँ त्यस युद्धका द्रष्टा ब्रह्मा र आकाशमा स्थित आदिशक्ति देवी हुनुहुन्थ्यो।
जय महिषा, जय महिषा,
धेरै दिनसम्म युद्ध गर्दा गर्दा पनि ती दैत्य थाकेनन्।
जय महिषा,
तब भगवान विष्णुलाई गलानी हुन लाग्यो।
जय महिषा,
यस प्रकार जब युद्ध गर्दै 5000 वर्ष बिते तब भगवान विष्णु ती दैत्यहरूको मृत्युको उपाय सोच्न लाग्नुभयो।
जय महिषा, जय लक्ष्मण, जय दुर्गे, अम्बा जगदम्बा, जय हनुमान बजरङ्ग बली की जय।
पञ्चवर्ष सहस्राणि यदा जातानि युद्धयता हरिणा चिन्तितं तत्र कारणं मरणे तयो।
भूत पिशाच निकाल्ने वाले की जय।
पञ्चवर्षसहस्राणि मया युद्धं कृतं किल न श्रान्तौ दानवौ घोरौ श्रान्तोऽहं चैतदद्भुतं। क्व गतं मे बलं शौर्यं कस्माच्चेमावनामयौ। किमत्र कारणं चिन्त्यं विचार्य मनसा त्विह। इति चिन्तापरं दृष्ट्वा हरिं हर्षपराभुवौ।
श्री नारायणी नमः, भगवते नमः, वासुदेवाय नमः, मल्लिकार्जुनाय नमः, विश्वनाथाय नमः, वैद्यनाथाय नमः।
उचातुस्तौ मदोन्मत्तौ मेघगम्भीरनिस्वनौ। उहाँको विचारमा आयो कि मैले 5000 वर्षसम्म यिनीहरूका साथ युद्ध गरेँ, तर पनि यी भयानक दानव थाकेनन्, बरु म थाकेँ।
ओम नमो, ओम नमो।
यो बडो आश्चर्यको कुरो हो। मेरो त्यो पराक्रम र बल कहाँ गयो? यी दुवै मसित लडिरहे पनि स्वस्थ छन्।
तातै छ
यसको कारण के हो? अब मैले राम्ररी विचार गर्नुपर्नेछ।
कसरी छ?
यस प्रकार चिन्तामा पर्नुभएका विष्णुलाई देखेर ती दुवै मत्त दैत्य अत्यन्त हर्षित भएर मेघ समान गम्भीर वाणीमा भने, हे विष्णु, यदि तिमीमा अब बल छैन अथवा युद्धबाट थाकेका छौ भने हात जोडेर भनिदेऊ कि म तिमी दुवैको सेवक हुँ, अथवा यदि सामर्थ्य छ भने हे महामती, आऊ हाम्रा साथ युद्ध गर।
तातो छ, तातो छ, तातो तातो छ दुध। ओहोर ओहोर ओहोर
आज हामीहरू तिमीलाई मारेर यस चारमुखे पुरुष ब्रह्मालाई पनि मार्नेछौँ।
दुध तातो छ। पानी पानी।
तव नो च दे बलं विष्णो यदि श्रान्तोऽसि युद्धतत् ब्रूहि दासोऽस्मि वा नूनं कृत्वा शिरसि चाञ्जलिं।
ले
न चेद्युद्धं कुरुष्वाद्य समर्थोऽसि महामते हत्वा त्वां निहनिष्याव पुरुषं च चतुर्मुखम्।
खाप जल्दी ना रे के।
सूत उवाच श्रुत्वा तद्भाषितं विष्णुस्तयोस्तस्मिन्महोदधौ उवाच वचनं सलक्षणं सामपूर्वं महामनाः। सूतजी भन्नुहुन्छ, त्यस महासागरमा उपस्थित महामना विष्णुले उनीहरूको वचन सुनेर सामरीति अनुसार मधुर शब्दहरूमा भन्नुभयो। हरिवाच श्रान्ते भीते त्यक्तशस्त्रे पतिके पतिते बालके तथा परहरन्ति न वीरास्ते धर्म एष सनातनः। पञ्चवर्षसहस्राणि कृतं युद्धं मया त्युह एकोऽहं भ्रातरौ वां च बलिनौ सदृशौ तथा कीर्तं विश्रमणं मध्ये युवाभ्यां च पुनः पुनः तथा विश्रमणं कृत्वा युद्धेऽहं नात्र संशयः।
कहाँ छु यो यो यो
तिष्ठतं हि युवां तावत् बलवन्तौ मदोत्कटौ विश्रम्याहं करिष्यामि युद्धं वा न्यायमार्गतः।
यो
विष्णु भन्नुहुन्छ, यो सनातन धर्म हो कि थाकेका, डराएका, शस्त्र त्यागेका, लडेका एवं बालकमाथि वीरले प्रहार गर्दैनन्।
वो
मैले त यहाँ 5000 वर्षसम्म युद्ध गरेँ। म एक्लो छु र तिमी दुवै भाइ समान बल भएका वीर छौ र दुवै बीचबीचमा पालै पालो विश्राम पनि गरिरहेका छौ। अब मलाई पनि थोरै विश्राम गर्न दियो, तत्पश्चात म पुनः लड्नेछु, यसमा सन्देह छैन। बलवान एवं मदोन्मत्त तिमी दुवै पनि केही विश्राम गर, तब म विश्राम गरेर न्याय धर्मअनुसार युद्ध गर्नेछु। सूत उवाच इति श्रुत्वा वचस्तस्य विस्रब्धौ दानवोत्तमौ संस्थितौ दूरतस्तत्र संग्रामे कीर्तनिश्चयौ। अतिदूरे च तौ दृष्ट्वा वासुदेवश्चतुर्भुजः दध्यौ च मनसा तत्र कारणं मरणे तयो। चिन्तनाज्ञान्मुपपन्न देवी दत्तवराबुभौ कामं वाञ्छितमरणौ न मम्लतुरतस्तिमौ। सूतजी भन्नुहुन्छ, भगवान विष्णुका कुरा सुनेर दुवै दानव पनि युद्ध गर्ने इच्छाबाट केही टाढा गएर विश्राम गर्न लागे। उनीहरूलाई धेरै टाढा बसेको देखेर चतुर्भुज भगवान विष्णु उनीहरूलाई मार्ने उपाय सोच्न लाग्नुभयो। ध्यानको अवस्थामा रही विचार गर्दा उहाँलाई ज्ञात भयो कि यी दुवैलाई देवीद्वारा इच्छा मृत्युको वरदान प्राप्त छ, यसै कारण यी थाक्दैनन्। वृथा मया कृतं युद्धं शरमोऽयं मे वृथा गतः, करोमि च कथं युद्धमेवं ज्ञात्वा विनिश्चयम्। अकीर्ते च तथा युद्धे कथमेतौ गमिष्यतः, विनाशं दुःखदौ नित्यं दानवौ वरदर्पितौ। भगवत्या वरो दत्तस्तया सोऽपि च दुर्घटः, मरणं चेच्छया कामं दुःखितोऽपि न वाञ्छति। रोगग्रस्तोऽपि दीनोऽपि न मुर्मुषति कश्चन, कथं चेमौ मदोन्मत्तौ मतुर्कामौ भविष्यतः। नवन्धः शरणं यामि विद्यां शक्तिं सुकामदां, विना तया न सिद्ध्यन्ति कामा सम्यक् प्रसन्नया। एवं सञ्चिन्त्यमानस्तु गगने संस्थिता शिवाम् अपश्यद् भगवान् विष्णु योगनिद्रा मनोहराम्।
जति यो बारी बढ्थ्यो त्यो बराबर नाइ पर्छ भने यो बारी बराबर ताजा नाइ पर्छ भने
उहाँ सोच्न लाग्नुभयो कि मैले व्यर्थै युद्ध गरेँ, मेरा सबै परिश्रम व्यर्थ भए। यस वरदानको कुरालाई जानेर पनि अब म कसरी युद्ध गरौँ? यदि युद्ध गरिन भने यी दैत्य यहाँबाट कसरी हट्नेछन्? यदि यिनको विनाश भएन भने वरप्राप्त दुवै दुर्धर्ष दैत्यले सबैलाई दुःख दिइरहनेछन्।
आयो बा।
देवीले जुन वरदान यिनलाई दिनुभएको छ त्यो पनि अत्यन्त कठिन छ। अत्यन्त दुखी, रोगी र दीनहीन प्राणी पनि स्वेच्छाले कहिल्यै मर्न चाहँदैन। तब ती दुवै मदोन्मत्त दैत्य किन मर्न चाहलान्? अतएव अब म सबै चिन्ता छोडेर ती आदिशक्ति भगवती विद्यादेवीको शरणमा जानेछु, जो सबैको मनोकामना सिद्ध गर्ने हुनुहुन्छ। किनभने उहाँको प्रसन्नता बिना कुनै पनि कामना पूर्ण हुँदैन। यस्तो मनमा विचार गर्दै भगवान विष्णुले आकाशमा स्थित परम सुन्दर स्वरूप भएकी योग निद्रा भगवती शिवालाई देख्नुभयो। उहाँलाई देख्नासाथ योगेश्वर अनन्त भगवान विष्णु ती दुवै दैत्यहरूको विनाशका लागि हात जोडेर वरप्रदायिनी भगवती भुवनेश्वरीको स्तुति गर्न लाग्नुभयो।
कृताञ्जलिरमेयात्मा तां चतुष्टाव योगवित् विनाशार्थं तयोस्तत्र वरदां भुवनेश्वरीं। विष्णुरुवाच नमो देवी महामाये सृष्टिसंहारकारिणि अनादिनिधने चण्डी भुक्तिमुक्तिप्रदे शिवे। न ते रूपं विजानामि सगुणं निर्गुणं तथा चरित्राणि कुतो देवी संख्यातीतानि यानि ते। अनुभूतो मया तेभ्यः प्रभावश्चातिदुर्घटः यदहं निद्रया लीनः सञ्जातोऽस्मि विचेतनः। ब्रह्मणा चातियत्नेन बोधितोऽपि पुनः पुनः न प्रबुद्धः सर्वथाहं सङ्कोचितषडिन्द्रियः। अचेतनत्वं सम्प्राप्तः प्रभावात् तव चाम्बिके त्वया मुक्तः प्रबुद्धोऽहं युद्धं च बहुधा कृतं। श्रान्तोऽहं न चौतो श्रान्तो त्वया दत्तवरो वरौ वरब्रह्माणं हन्तुमायातौ दानवौ मदगर्वितौ। आहूतौ च मया कामं द्वन्द्वयुद्धाय मानदे कृतं युद्धं महाघोरं मया ताभ्यां महार्णवे। विष्णु भन्नुहुन्छ, हे देवी, हे महामाया, हे सृष्टि संहारकारिणी, हे आदि अन्तरहित, हे चण्डी, हे भुक्ति मुक्ति प्रदायिनी शिवा, हजुरलाई नमस्कार छ।
कहाँ गयो बाबा? डब्बा। ओ यो।
हे देवी, म हजुरको सगुण तथा निर्गुण रूपलाई जान्दिनँ। फेरि हजुरका जुन असङ्ख्य अद्भुत चरित्र छन् तिनलाई कसरी जान्न पाउला?
केही बन्छ हौ।
मैले आज हजुरको अत्यन्त अद्भुत प्रभावलाई थाहा पाएको छु, जबकि म हजुरद्वारा प्रेरित योग निन्द्रामा विलीन भएर अचेत भएको थिएँ।
छ बर्मा छ, पानी छ, भात छ,
ब्रह्माले मलाई बडो यत्नले पटक पटक जगाउनु भएको थियो, तर म आफ्ना छवटा इन्द्रियहरूलाई सङ्कुचित हुनको कारण बिउजिन सकिनँ।
पानी छ, सबै छ।
हे अम्बिका, त्यस समय म हजुरको प्रभावबाट अचेत भएको थिएँ। जब हजुरले आफ्नो त्यो प्रभाव हटाउनुभयो तब म बिउझेर मैले ती दानवहरूका साथ अनेक प्रकारले युद्ध गरेँ। त्यस युद्धमा म त थाकेँ, तर ती थाकेनन्, किनभने तिनलाई हजुरको वरदान प्राप्त थियो। जब ती मदोन्मत्त दानव ब्रह्मालाई मार्न दौडिए तब मैले पनि पुनः द्वन्द्व युद्धका लागि उनीहरूलाई आह्वान गरेँ। हे मानप्रदायिनी, त्यस समय मैले उनीहरूका साथ महासागरमा घोर युद्ध गरेँ। मरणे वरदानं ते ततो ज्ञातं महाद्भुतं ज्ञात्वाहं शरणं प्राप्तस्त्वमाद्य शरणप्रदां। साहाय्यं कुरु मे मातः खिन्नोऽहं युद्धकर्मणा।
निको निको गीत गाएको निको
दृप्तौ तौ वरदानेन तव देवार्तिनाशने।
म नाच्छु नाच्छु।
हन्तुं मामुद्धतौ पापौ किं करोमि क्व यामि च। इत्युक्ता सा तदा देवी स्मितपूर्वमुवाचः। प्रणमन्तं जगन्नाथं वासुदेवं सनातनं। देवदेव हरे विष्णु कुरु युद्धं पुनः स्वयं। पछि मलाई ज्ञात भयो कि हजुरले तिनलाई इच्छा मरणको अद्भुत वरदान दिनुभएको छ। यो जानेर आज म शरणदायिनी हजुरको शरणमा आएको छु।
गीत गएको खबर हातले हो गर्नु हुन्छ, गीतले गाउनु।
अत एवं हे माता, अब मेरो सहायता हजुर नै गर्नुहोस्, किनभने म युद्ध गर्दा गर्दा धेरै खिन्न भएको छु।
के गाउनु लाग्छ बेलुकाको
हे देवताहरूको पीडा हरण गर्नुहुने हजुरको वरदानले दुवै दानव मदोन्मत्त भएका छन्।
जाने?
ती दुवै पापी दैत्य मलाई मार्न चाहन्छन्। अब म के गरौँ, कहाँ जाउँ? प्रणाम गर्दै ती जगन्नाथ सनातन वासुदेव विष्णुले यस्तो भन्नुभएपछि मुस्कुराइरहनु भएकी ती देवीले विष्णुसहित भन्नुभयो, हे देवदेव, हे हरि, हे विष्णु, तपाईँ पुनः उनीहरूसित युद्ध गर्नुहोस्।
त्यो गोर्खा धान कुटेको कस्तो लागेको धान कुटेको घाम लागेको छ। दाल भात पकाएको, दाल भात
वञ्चयित्वा तिमौ शूरौ हन्तव्यौ च विमोहितौ मोहयिष्याम्यहं नूनं दानवौ वक्रया दृशा।
कस्तो र
जहि नारायणासुतं मम माया विमोहितौ। यी दुवै वीरलाई छलपूर्वक मोहित गरेर मात्र मार्न सकिन्छ। म आफ्नो वक्र दृष्टिले तिनलाई मोहित गरिदिनेछु। हे नारायण, आफ्नो मायाबाट जब म तिनलाई मोहित पार्नेछु तब तिमीले शीघ्र ती दुवैको वध गरिदिनु।
बाबा बाबा आइ यो मेरो बाबा।
सूत उवाच तच्छ्रुत्वा वचनं विष्णुस्तस्या प्रीतिरसान्वितं सङ्ग्रामस्थलमासाद्य तस्थौ तत्र महार्णवे।
बाबा।
तदा यातौ च तौ वीरौ युद्धकामौ महाबलौ। सूतजी भन्नुहुन्छ, देवीको प्रीति रसले पूर्ण वचनलाई सुनेर भगवान विष्णु त्यस सागरको युद्धस्थलमा आएर उभिनुभयो। तब विष्णुलाई आउँदै गरेको देखेर ती दुवै युद्धको अभिलाषी महाबली दैत्य पनि त्यहाँ आएर डटे।
दुदु। नगर्नु है। गुइ गुइ गुइ। गुइ गुइ।
वीक्षं विष्णुं स्थितं तत्र हर्षयुक्तौ बभूवतु। तिष्ठ तिष्ठ महाकाम कुरु युद्धं चतुर्भुज। दैवाधीनौ विदित्वाद्य नूनं जयपराजयौ। सबलो जयमाप्नोति दैवाज्जयति दुर्बलः। सर्वथैव न कर्तव्यौ हर्षशोकौ महात्मना। पुरा वै बहवो दैत्या जिता दानववैरिणा। भगवान विष्णुलाई आफ्नो सामुन्ने देखेर ती बडो प्रसन्न भएर भन्न लागे, हे महाकाम, हे चतुर्भुज, पर्ख पर्ख, हार र जितलाई प्रारब्धको अधीन सम्झेर अब तिमी हाम्रा साथ युद्ध गर। बलवान व्यक्तिले विजय प्राप्त गर्दछ, तर कहिलेकाहीँ भाग्यवश दुर्बल व्यक्ति पनि विजयी हुन्छ। तपाई जस्ता महापुरुषले जय या पराजयमा हर्ष वा शोक कहिल्यै गर्नु हुँदैन। तपाईँले दानव शत्रु भएर पूर्वकालमा धेरैजसो दैत्यहरूलाई अनेक पटक हराउनु भएको छ, परन्तु यस समय त हामी दुवैसित लड्दै गरेका तपाईँ पराजित हुनुभएको छ। सूत उवाच। इत्युक्त्वा तौ महाबाहु युद्धाय समुपस्थितौ वीक्ष्य विष्णुर्जघानाशु मुष्टिनाद्भुतकर्मणा तावप्यतिबलोन्मत्तौ जघ्नतुर्मुष्टिना हरिम्। एवं परस्परं जातं युद्धं परमदारुणं। युध्यमानौ महावीर्यौ दृष्ट्वा नारायणस्तदा अपश्यत् सम्मुखं देव्या कृत्वा दीनां दृशं हरि। सूतजी भन्नुहुन्छ, यस्तो भनेर ती दुवै महाबाहु दैत्य युद्ध गर्नलाई तत्पर भए। तब त्यहाँ अवसर देखेर तत्काल विचित्र कर्मा विष्णुले ती दुवैमाथि मुर्कीले प्रहार गर्नुभयो। तब ती दुवै बलोन्मत्त दैत्यले पनि विष्णुमाथि मुट्की प्रहार गरे। यस प्रकार उनीहरूमा परस्पर महाभयङ्कर युद्ध हुन लाग्यो। ती दुवै महाबलशाली दानवहरूलाई युद्धरत देखेर नारायण श्रीहरिले दीन दृष्टिले भगवतीतिर हेर्नुभयो। सूतजी भन्नुहुन्छ, सूत उवाच तं वीक्ष्य तादृशं विष्णुं करुणासंयुक्तं जहासातीव ताम्राक्षी वीक्षमाणा तदासुरौ तौ जघान कटाक्षैश्च कामबाणैरिवापरै मन्दस्मितयुतैः कामं प्रेमभावयुतैरनु दृष्ट्वा मुमुहतु पापौ देव्या वक्रविलोकनम्। सूतजी भन्नुहुन्छ, विष्णुको यस्तो करुणाजनक दीन दशा देखेर अरुण नेत्र भएकी भगवती ती दुवै दैत्यहरूतिर हेरेर हाँस्न लाग्नुभयो र उहाँले दोस्रो काम बाणको समान मन्द मुस्कानयुक्त तथा प्रेम भावले भएको आफ्नो कटाक्षहरूले उनीहरूमाथि प्रहार गर्नुभयो। यस प्रकार देवीको कटाक्षलाई देखेर ती पापी मधुकैटभ अत्यन्त मोहित भए। ती कामान्ध दानव आफूमाथि भगवतीको विशेष अनुकम्पा जानेर काम बाणबाट अत्यन्त पीडित भएर अपूर्व शोभाशालिनी भगवतीलाई हेर्दै ती त्यहीँ उभिए। विशेषमिति मन्वानौ कामबाणति पीडितौ वीक्षमाणौ स्थितौ तत्र तां देवीं विशदप्रभां हरिणापि च तद्दृष्टं देव्यास्तत्र चिकीर्षितं मोहितौ तौ परिज्ञाय भगवान् कार्यवित्तमः उवाच तौ हसनश्लक्षणं मेघं वीरया गिरा वरं वरयतां वीरौ यो यो वाञ्छितः। भगवान विष्णु पनि देवीको त्यस वरेण्यलाई बुझ्नुभयो। दुवै कामी दानवहरूलाई देवीको मायाबाट विमोहित जानेर स्वकार्य साधक भगवान विष्णुले त्यहाँ मेघ समान गम्भीर एवं मधुर वचनहरूद्वारा ती दुवैको उपहास गर्दै भन्नुभयो, हे वीर हो, तिमीहरूलाई जे इच्छा छ वर माग।
ददामि परमप्रीतो युद्धेन युवयो किल दानव बहवो दृष्ट्वा युध्या युध्यमाना मया पुरा।
가, 가, 가,
यो यो सदृश कोऽपि न दुष्टो न च वै श्रुतः तस्मात् तुष्टोऽस्मि कामं वै निस्तुलेन बलेन च।
가봐. 어,
भ्रात्रोश्च वाञ्छितं कामं प्रयच्छामि महाबल। तिमी दुवैको युद्धबाट म अत्यन्त हर्षित छु, अतः म तिमीहरूलाई मनोभिलाषी वर दिनेछु।
अहिले मोबाइल।
यद्यपि पूर्वकालमा पनि मसित अनेक दानव युद्ध गर्दै गरेको देखेको थिएँ, तर तिमी दुवै भाइहरू समान मैले कसैलाई देखेको सुनेको थिइनँ। तिमी दुवैको अतुलनीय बललाई देखेर म धेरै सन्तुष्ट छु। हे महाबली दानव हो, म तिमी दुवै भाइहरूको वाञ्छित कामना पूर्ण गर्नेछु। सूत उवाच तच्छ्रुत्वा वचनं विष्णो साभिमानौ स्मरातुरौ वीक्षमाणौ महामायां जगदानन्दकारिणीं तमुचतुश्च कर्मातौ विष्णुं कमललोचनौ हरेण याचका वावां तं किं दातुमिच्छसि दादाौ तुभ्यं देवेश दातारौ नौ न याचकौ। प्रार्थय त्वं हृषीकेश मनोभिलाषितं वरं तुष्टौ स्वस्तव युद्धेन वासुदेवाद्भुतेन च। तयोस्तद्वचनं श्रुत्वा प्रत्युवाच जनार्दनः भवेतामद्य मे तुष्टौ मम वध्याउभावपि। सूतजी भन्नुहुन्छ, विष्णुको यो वचन सुनेर कमल समान नेत्र भएका काम पीडित ती दुवै दैत्य जगदानन्ददायिनी भगवती महामायालाई हेर्दै विष्णुसित अभिमानपूर्वक भने, हे विष्णु, हामीहरू याचक होइनौँ, अतः तपाईँ हामीहरूलाई वर दिन किन चाहनुहुन्छ?
어, 아, 좋아요.
हे देवेश, यदि तपाईँ लिन चाहनुहुन्छ भने तपाईँ जे माग्नुहुन्छ हामी दिन सक्दछौँ, किनभने हामीहरू भिक्षुक होइनौँ, दाता हौँ। हे हृषीकेश, तपाईँ आफ्नो मनोभिलाषित वरदान माग्नुहोस्। हे वासुदेव, तपाईँको अद्भुत युद्धबाट हामीहरू तपाईँमा।